चुनाव नजिकै आइसक्यो, उम्मेदवारहरू फाइनल भइसकेको अवस्था छ। एउटा त उहाँले अपडेट लिनुभएको हो, अर्को चाहिँ चुनावी रणनीतिको बारेमा थोरै छलफल भयो। अनि उहाँले स्पष्ट रूपले भन्नुभएको छ, सरकार हाम्रो बन्दैछ, यहाँहरू ढुक्क भएर मैदानमा जानुस्, जनताको घर घरमा जानुस्, समस्या सुन्नुहोस् र उहाँहरूले जे जे गुनासो गर्नुभएको छ त्यो गुनासो सबै हामी समाधान गर्न सक्छौँ, किनभने सरकार हाम्रो बहुमतको सरकार बन्दैछ, चाबी हाम्रो हातमा आउँदैछ, ढुक्क भएर गर्नुहोस् भन्नुभएको छ।
सबै मतदाताले बुझिरहनु भएको छ र मताधिकार प्रयोग गरेर अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but, यही नै हो सन्देश।
हाम्रो चाहिँ काठमाडौँ चाहिँ क्षेत्र नम्बर 3 को अहिलेको अवस्था के छ, के के भइरहेछ भन्ने विषयमा चाहिँ रिपोर्टिङको लागि म आएको थिएँ र हाम्रो क्षेत्रमा एकदम सौहार्दपूर्ण तरिकाले हामी जनताको घर दैलोमा गएका छौँ। प्रत्येक काठमाडौँ महानगरपालिका अन्तर्गतको 6 नम्बर वडा र कागेश्वरी मनोहराको 1, 2, 3 र गोकर्णेश्वर नगरपालिकाको 9 वडा काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ क्षेत्र हो। त्यो ठाउँमा हामी प्रत्येक दिन जनता घरमा गएका छौँ, कुरा राखेका छौँ। हामी परिवर्तनको लागि जुन किसिमको चाहिँ अहिले राजनीतिक परिवर्तन भएको छ, त्यो परिवर्तनलाई साकार रूप पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा चुनाव भनेका छौँ। सबै नागरिकहरू उत्साहका साथ घरबाट निस्केर यसपालिको चाहिँ भोट घन्टीलाई भन्नुभएको छ, हामी विश्वस्त छौँ।